केही समय अघि प्रशंसा र गाली खाँदै गरेकी पूर्व मिस नेपाल तथा अभिनेत्री उषा खड्गीलाई एकाएक बधाई दिनेको ओइरो लागिरहेको छ। पूर्वपति जीपी तिमिल्सिनासँगको विवाद उत्कर्षणमा पुगेका बेला पूर्व मिस नेपाल उषा खड्गीलाई अहिले सामाजिक सञ्जालमा बधाई दिनेको लर्को लागेको छ। फेसबुकमा उनले पोस्ट गरेको एउटा छोटो भिडियोपछि उनलाई बधाई दिनेहरूको कमी भने छैन। उक्त भिडियोमा उनको अनुहार देखिएको छैन, केवल हात देखिएको छ, जहाँ उनको औंलामा हिराको औंठी चम्किरहेको छ। धेरैले यसलाई इङ्गेजमेन्ट रिङका रूपमा व्याख्या गर्दै बधाई दिइरहेका छन्, तर उषाले यसबारे कुनै पनि प्रतिक्रिया भने दिएकी छैनन्। यसअघि पनि उनले पोस्ट गरेका केही भिडियोहरूमा उक्त औंठी देखिएको थियो। भिडियोमा रोमान्टिक ब्याकग्राउन्ड म्युजिक प्रयोग गरिएको छ। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग छायो भन्ने शब्द सहित उनको क्याप्सन पनि झन रहस्यमय छ, जहाँ उनले ह्यासट्यागको प्रयोग गरेकी छिन्। #सोशलमिडिया, #फ्रिडम र #कमेडी फोटोग्राफी जस्ता ह्यासट्याग प्रयोग गरेकी छिन्। फ्रिडम भन्ने शब्दले नयाँ सुरुवातको संकेत गर्न सक्छ भने कमेडीले त्यसलाई अल्मल्याउने काम गर्छ। वास्तवमा के हो भन्ने कुरा भने उषालाई मात्र थाहा छ। अहिले उषा चर्चामा छिन्। एक हप्ता उनको र उनका पूर्व श्रीमान जीपी तिमिल्सिनाको विवादले र अहिले उनले लगाएको औंठीले। उषाले पोस्ट गरेको भिडियोमा आएका प्राय प्राय कमेन्टहरू हेर्दा पनि प्राय कमेन्टहरू भने सकारात्मक नै देखिएका छन्। यस्ता छन् उनको भिडियोमा आएका केही कमेन्टहरू। निर्विका बुढा छेत्रीले उक्त भिडियोमा कमेन्ट गर्नुभएको छ, जसमा उहाँ लेख्नुहुन्छ, ग्रेट जब, नारीलाई पनि हाँस्ने, रमाउने, स्वतन्त्र भएर बाँच्ने हक छ। नारी पनि मान्छे हो, ऊभित्र पनि मन छ, जसको पनि इच्छा चाहना हुन्छ। कसैले पनि आफ्नो बसिरहेको घर बिगार्न चाहँदैन, इज्जत फाल्न चाहँदैन। कति नारीहरू आज पनि अत्याचार सहन नसकेर मरेका छन्। एकचोटि पाएको जिन्दगी हो, निडर भएर हिम्मत गरेर बाँच्नु नै ठुलो हो। अबको नयाँ वर्षसँगै तपाईँको दुःख पीडा सबै अन्त्य होस्। नयाँ वर्षको धेरै धेरै शुभकामना दिदी भनेर उहाँले भन्नुभएको छ। त्यस्तै अर्को कमेन्ट छ, एउटा छोरी मान्छेले 18-20 वर्षको सम्बन्धलाई त्यत्तिकै बिट मार्दैन। जब सहने सबै सीमा सकिन्छ, अन्तिम विकल्पमा मात्रै ऊ अघि बढ्छ। नयाँ जीवन सुरु गर्नुभन्दा अगाडि हजार बार सोचेर निर्णय लिएको हुन्छ, सही कि गलत भनेर। शुभकामना। त्यस्तै कतिले त ठट्यौली शैलीमा उषालाई डायमन्ड रिङको कति पर्छ भनेर पनि सोधेका छन्, जसमा राधा केसीले कमेन्ट गरेकी छिन्। उनी भन्छन्, दामी छ, कति पर्छ होला हजुर, मन पर्यो। त्यस्तै अर्को कमेन्ट भने अनिता रायमाझीले गर्नुभएको छ, जहाँ उहाँ लेख्नुहुन्छ, खुसी हुने अधिकार सबैलाई छ। राकेश राईले भन्नुभएको छ, हिराको औँठी नै ठुलो कुरा हो भने मेरो भन्नु केही छैन, तर मनसँग मनको कुरा हो भने धेरै धेरै बधाई। उक्त भिडियोमा उषा खड्गीलाई बधाईको ओइरो भने निकै नै लागेको छ। धेरैजनाले उनलाई कङ्ग्रेचुलेसन्स, बधाई भन्दै ह्याप्पी न्यू इयर पनि भनेका छन्।
एभ्रिवान, नमस्ते। केही दिनदेखि सोसियल मिडियाको पोस्टहरू, न्युजहरूले गर्दा धेरैजना कन्सर्न भएर मलाई कल गरिरहनु भएको छ। सबैको फोन उठाउन, सबैलाई रेस्पोन्स गर्न सकिनँ, सो भिडियो बनाउँदैछु। Thank you so much, हजुरहरूले यति माया देखाउनु भयो, विश्वास देखाउनु भयो र आफ्नो लागि स्ट्यान्ड लिँदै गर्दाखेरि आफ्नो क्यारेक्टर एसासिनेसन अर्थात् चरित्र हत्या पनि भयो, जुन महिलाहरू तपाईँहरूलाई पनि भयो होला, मलाई पनि भयो होला। यो एकदम सामान्य कुरा हो। यो कुराबाट चाहिँ पछाडि हट्नु चाहिँ हुँदैन। इफ कसैले तपाईँको लाइफमा इन्टरफेयर गर्छ, तपाईँलाई बुली गर्छ, तपाईँलाई अभद्र व्यवहार गर्छ, तपाईँलाई नराम्रो गर्ने कोसिस गर्छ भने प्लिज आवाज चाहिँ उठाउनुपर्छ जस्तो मलाई लाग्छ। मैले उठाएँ पनि र दोषीलाई पक्राउ पनि गराएँ। र अब फर्दर छलफलको लागि र केही नेगोसिएसनको लागि भने चाहिँ वैशाखको पहिलो हप्ता हाम्रो अर्को छलफल राखिएको छ। Thank you so much.